नमस्कार, मेरो नाम पवन थापा मगर, गतिशील लोकतान्त्रिक पार्टीको सुर्खेत क्षेत्र नम्बर 2 देखि प्रतिनिधि सभा सदस्य उम्मेद्वार। कर्णालीमा हाम्रो दैनिक जीवन, शिक्षा, स्वास्थ्य, रोजगारी, बजार सबै सार्वजनिक यातायातमा निर्भर छ। तर आज यही सार्वजनिक यातायात गरिब जनताको लागि सेवाभन्दा बढी बोझ भएको छ। महँगो भाडा, अव्यवस्थित र मनोमानी ढङ्गले असुल गरिरहेका छन्। एउटा तुलना गरौँ। बागमती प्रदेशमा काठमाडौँ उपत्यकाभित्र 0.5 किलोमिटरका लागि जम्मा 18 रुपियाँ लिने गरेको छ, जहाँ 0.15 किलोमिटरका लागि 29 रुपियाँ र 20 किलोमिटरभन्दा माथि 37 रुपियाँ भाडा तोकिएको छ। प्रदेशभित्र पनि 2.8 देखि 3.8 रुपियाँ प्रति किलोमिटरको वैज्ञानिक दर लागू गरिएको छ। तर कर्णाली प्रदेशमा जहाँ अधिकांश जनता अति निम्न र निम्न आर्थिक अवस्थामा छन्, त्यहाँ भाडा उल्टै असाध्यै महँगो भएको छ। सुर्खेत उपत्यकाभित्र 2 किलोमिटरकै 150 रुपियाँसम्म असुल गरिनु लुट धन्दा नभएर के हुन सक्छ? कर्णाली राजमार्गमा 5.69 देखि 8.1 रुपियाँ प्रति किलोमिटर भाडा तोकिएको छ र त्यसमा पनि धेरै गाडी धनीहरूले तोकिएभन्दा बढी असुली गर्ने गरेको हामीले पाएका छौँ। नियमन छैन, अनुगमन छैन, दण्ड र सजायको लागू हुन त परको कुरा हो। यसको सिधा असर विद्यार्थी, ज्येष्ठ नागरिक, श्रमिक, बिरामी र निम्न आय भएका परिवारमा पर्ने गरेको छ। अत्याधिक भाडाका कारण धेरै नागरिक आवश्यक सेवा लिनबाट वञ्चित हुन बाध्य छन्। यो केवल यातायातको समस्या होइन, यो सामाजिक र आर्थिक अन्याय हो। यो नागरिकको संविधान प्रदत्त अधिकारमाथिको उल्लङ्घन हो। म पवन थापा मगर यस विषयलाई गहिरो अध्ययन गरेर यी पाँच तरिकाले सम्बोधन गर्ने प्रण गर्दछु। पहिलो, वैज्ञानिक आधारमा भाडा दर निर्धारण गरी स्पष्ट दर र सूची सार्वजनिक गरिनुपर्छ। दोस्रो, प्रति किलोमिटर भाडा दर अनिवार्य रूपमा लागू गरिनुपर्छ। तेस्रो, अनुगमन संयन्त्र, हेल्पलाइन र गुनासो व्यवस्थापन प्रणाली स्थापना गरिनुपर्छ। चौथो, तोकिएको भन्दा बढी भाडा लिने सवारी धनी र समितिमाथि कडाभन्दा कडा कारवाही र जरिमाना लागू गरिनुपर्छ। र पाँचौँ, विद्यार्थी, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकका लागि सहुलियत सुनिश्चित गरिनुपर्छ र महिला, अशक्त र ज्येष्ठ नागरिकका लागि आरक्षित सिट व्यवस्था गरिनुपर्छ। हामी कर्णालीका नागरिकका लागि यो सेवा होइन, तपाईँ हाम्रो अधिकार हो। अब आउँदै गरेको निर्वाचनमा ब्याट्री चिन्हमा भोट हाली आफ्नो अधिकारको सुनिश्चित गर्न मलाई भोट हाल्नुहोला। धन्यवाद।
गतिशील लोकतान्त्रिक पार्टी,